भनिन्छ, च्याने डाँडा भन्छन् यो डाँडालाई। यो च्याने डाँडामा के अरे यो बिसौनाको निकै कमी थियो, बस्ने बिसौनाको निकै कमी थियो। त्यो भएर चौतारी त होइन, सानो बिसौना बनाएको छु। र अब पैसा यति भयो, उति खर्च भयो, यति खर्च भयो भन्नुपर्छ भन्छन् मान्छेहरूले। अब मलाई त्यस्तो मन पर्दैन। यति धर्म भन्ने कुरा मेरोमा यति खर्च गरेँ, यति खर्च भयो भन्ने उचित लाग्दैन। त्यहाँबाट यतिसम्म गोरेटो बाटो मैले बनाएँ, म धेरै खुसी छु। यति हो। आइज दिदीबहिनीहरू।
आउनु रे ठुलो आइजु।
के कति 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 भयो?
191 मिटर तैँले भन्नु।
ए।
191 मिटर।
चौतारा र छुट्टै छुट्टै भन्छौ कि?
हाम्रो गोरेटो बाटो त्यो दामी देखेको अहिले।
ल एकछिन, ल कति हो त नि भिडियो गर्दा ऊ।
भिडियो गर्दै
है, नाम लगाएको गरिहाल्छ क्या।
लौ त नि, आइज। आइज, आइज यहाँ।
क्यामेरामा हेर।
आइज त।
कोहीले बाटो नाप्दै पछि पछि हिँड्दै।
के अरे उस गर गर। आइज दाइ।
साह्रै राम्रो छोकरा भर्खर केटीहरू।
यहाँ चाहिँ फोटो हान्दैन।
फोटो नै हान्दै।
त्यो भान्जीहरू हुन्छ।
होइन, यहाँ भिडियो गरेकोलाई।
ए, पठाउने कुरा।
यहाँ मेरो भोदैले भिडियो। ल आऊ, के भयो नि?
माइलीले राम्रो, माइली बहिनीले राम्रो गरेको छ। अब बाबा र आमाले दुई भाइले सजा भन्थ्यो के अरे भनेर मरेका हुन्, तर हामीले सकिएन, बहिनीले गर्यो। बहिनी अहिले धेरै धन्यवाद दिन चाहन्छु। आफूले दुःख गरिएछ, गरियो, खुसी सबै हामी सबै यति भएकोले धेरै दुःख गरियो, कष्ट गरियो, ढुङ्गाहरू फोड्ने
महान दिन भएको। दिन भएको थियो, ढुङ्गाहरू पाइएको थियो, त्यही
अब महिनै दिनभन्दा बढी महिना दिन कटेको हो त भन्दाखेरि त राम्रो ढुङ्गा दिनेले पनि दिनुभयो, राम्रो दिनुभयो ढुङ्गाहरू। काम गर्नेले पनि राम्रो इमान्दार काम गरेर एकदमै ढङ्गले काम गरेर एकदमै राम्रो सम्पन्न भएको छ।
एकदमै राम्रो गरेर
बहिनी र ज्वाइँलाई धेरै धन्यवाद दिन चाहन्छु एकदमै, किनकि यो एकदमै कसैले पनि यो योजना पनि दिनु नमानेको र एकदम पिछडिएको ठाउँ छ यो। अलिकति तल चाहिँ पहिला म 6 नम्बरमा हुँदाखेरि भूखण्डकोबाट अलिकति बजेटले सजेको अलिकति थोरै थियो, त्यहाँबाट बाँकी यहाँबाट नयाँ यो गोरेटो त्यो जम्मै माथिसम्म बहिनी ज्वाइँले चाहिँ अब निकै थुप्रो खर्च लाग्यो यसमा, खर्चहरू पछाडि आउला त्यो विवरणहरू, तर अहिले बहिनीलाई थाहा छ। अहिले भने यहाँबाट अब माथिसम्म एकदमै राम्रोसित पुरा सिँढीको सिँढी गरेर एकदम पराग पनि काटियो, सबै गरेर एकदमै राम्रोसित चाहिँ सम्पन्न गरियो। ल, जति पनि अब सुन्नु भएको छ, देख्नु भएको छ भने तपाईँहरूलाई म के आग्रह गर्न चाहन्छु भन्दा यस्तै काम गर्नेहरूलाई सबैलाई धेरै धन्यवाद दिन पर्छ र एकदमै उदार चित्तको मन भएको व्यक्तिहरूलाई चाहिँ सबैजनालाई, बहिनी ज्वाइँ मात्रै नभएर अरू सबैलाई पनि मेरो तर्फबाट म धन्यवाद दिन चाहन्छु, यस्तै उदार चित्त भएको व्यक्तिलाई। ल, अब हामी चाहिँ अब यहाँबाट जानेछौँ, फेरि माथि गएर चाहिँ अब नाप्दैछन् बाटो कति मिटर हुन्छ, त्यो यति मिटर भएको भन्ने कुरा पछाडि हुने त्यो सार्वजनिक हुन्छ है।
यो घाटपा भन्नेबाट यहाँसम्म बिछौना थिएन, धेरै मुस्किल थियो। त्यो भएर यो चौतारी त होइन, सानो अब दुई चारजना यसो भारी बिसाउन सक्ने त्यो बिसाउना बनाएको छु। मेरो साह्रै इच्छा थियो।
त्यो भएर यहाँ सानो उस गरेको छु, त्यहाँबाट फेरि माथि डाँडामा सानो यस्तै बनाएको छु। मेरो इच्छा साह्रै यो बाटो सोच्ने, चौतरी गर्ने मलाई साह्रै साह्रै मन लाग्छ, मन आउँछ। र पानी पर्यो, अब के अरे खेतलाहरू धेरै भोकाएको छन्। अब माथि डाँडामा गएर खाजा खाने हो।
कस्तो फिल भइरहेछ त अनि फुपू समाजसेवाको काम गरेर?
म धेरै खुसी छु, म एकदम खुसी छु। म दिनदिनै अब खाजा बोकेर टाढा बाटोमा हिँडे पनि मलाई सास भरेको दुःख भएको महसुस लागेको छैन। मलाई एकदम खुसी। अब एक महिना कति दिन भयो, 18 गते, माघको 18 गतेबाट सुरु भएको हो। आज 23 गते, 23 गते
23 गते, 35 दिन भयो,
पुरा भयो। मलाई कोही दुःख भएको महसुस मलाई भएको छैन। एकदम खुसी छु म,
एकदम
एकदम खुसी छु। रमाइलो लागेको छ, खुसी लागेको छ
एकदम।
सबै नाता पाता दिदीबहिनी बहिनी सहयोग गर्नुभएको छ, खाजा बनाउने सहयोग गर्नुभयो, धेरै धेरै धन्यवाद दिन्छु। मेरो दिदीबहिनीहरूलाई धेरै धन्यवाद दिन्छु। यहाँ भैँसी लडेर मरेको थियो। यो दिनमा यस्तो परा थियो, भैँसी के अरे लडेर मरेको, गाई भैँसी हिँड्न नसक्ने थियो, बुढो मान्छे लुले ल्याङ्रा हिँड्नै नसक्ने थियो यहाँ। त्यो भएर मलाई साह्रै इच्छा थियो यो बनाउँछु भन्ने, मलाई साह्रै इच्छा थियो। त्यो भएर यो बनाउँछु भन्दा भन्दै चाहिँ मनले त्यो बनाइ भन्छ, त्यो मनले फेरि यस्तो फेरि त्यो बनाउनु पाए भन्दा भन्दै म ऊ त्यो डाँडामा पुगेको छु।
त्यो डाँडा।
त्यो डाँडासम्म मैले बनाएको छु। धेरै खुसी लागेको छ मलाई,
एकदम
एकदमै खुसी लागेको छ। दुःख भएको महसुस पनि भएको छैन।
एकदम। हामी चाहिँ उहाँ तलबाट बाटो नाप्दै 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 यहाँसम्म आइपुग्यो।
पानी अलिअलि देखिन्छ अरे।
म लास्टमा देख्नु होला।
यहाँ त बाटै थिएन, एकदम भिरै भिरै थियो यहाँ। मान्छे हिँड्नु नि मुस्किल थियो, डिङ्गा त परै गयो, मान्छे हिँड्नु नि यस्तो मुस्किल थियो यहाँ। यहाँ नौजना खेतला लाग्यो, नौजनाले परा काटेर हिँड्ने बाटो बनेको छ, बनाएको छु। अहिले त खुल्ला भएछ, यो बाटो खुल्ला छ।
मलाई चाहिँ
मलाई एकदम शीतलो भएको छ, आराममा भएको छ, शीतलो भएको छ यो बाटो देखेर। पहिला यस्तो डरलाग्दो बाटो थियो यहाँ। मान्छे, म एक दिन बेखलाबाट आएको, यही बाटो आएको, हिँड्नु नसकेर यस्तो त्यो खरहरू समातेर घाँसहरू समातेर पार भएको थिएँ म यहाँ। यस्तो यो परामा अहिले राम्रो भएको छ,
एकदम
मान्छे हिँड्नु एकदम राम्रो भएको छ। के भन्छ, डिङ्गा हिँड्नु नि एकदम राम्रो भयो। अब डिङ्गा हिँड्नु नि नसकिने, डिङ्गा त परेकै छ मान्छे, यो गाई भैँसी भन्दा गाई भैँसी त परेकै छ, मान्छे पनि मुस्किल थियो यो बाटोमा। अहिले त राम्रो भएछ।
तलबाट माथि डाँडामा पहिला कस्तो थियो, अहिले कस्तो भयो। उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कति मिटर भयो?
191, 191 मिटर भयो।
191?
36 मिटर, 180 मिटर बाटो, तल 7 मिटर, यहाँ 4 मिटर, 11 मिटर, चौतारा 11 मिटर, बाटो चाहिँ 180 मिटर।
पछाडि
टोटल 191 मिटर।
हाट गर्ने भने 191 दुनुको 300।
पानी आयो।
अब सबै।
कतिवटा छ?
खाजा खाँदै सबैजनाले, पानी नि परेको छ।
अलि सतर्क गर्ने हो, अलि चौता क्या? ल, अनि अब बाघ दिने होइन। चौरो भयो भने। एकलै दुकलै उ छ भने फेरि 100 नम्बरमा फोन गर भने डाइरेक्ट पुलिसमा जान्छ, यो फेरि कुन ठाउँ हो भने सोध्छ अरे, यस्तो ठाउँबाट गरेको भन्नु भने।